हाम्रो पार्टी नेपाली काङ्ग्रेसले पनि प्रेस स्वतन्त्रताको पूर्ण रूपले पक्षपाती छ। हाम्रो पार्टीले, सरकारले पनि कुनै प्रेसलाई कुनै पनि किसिमको बन्देज, कुनै पनि किसिमको चाहिँ अप्ठ्यारो आउने लगायत प्रेस स्वतन्त्रतामा निर्बाध रूपले प्रेसलाई लेख्ने वातावरण दिनेछ। म फेरि पनि के भन्न चाहन्छु भनेदेखिलाई जो सरकार छ अहिले, त्यो सरकारले प्रेसमाथि कुनै किसिमको हस्तक्षेप गर्ने छैन। प्रेस स्वतन्त्रतालाई निर्बाध रूपले लेख्न पाउने अधिकार सुरक्षित गर्नेछ। अब हिजोका कुरा कहिले के गर्ने भन्ने समय खर्च गर्न चाहन्न म। तर अहिले जो गठबन्धनको सरकार छ, यो सरकारले प्रेसमाथि कुनै किसिमको बन्देज लगाएको छैन, कुनै किसिमको हस्तक्षेप गरेको छैन, कुनै किसिमको चाहिँ अप्ठ्यारो पारेको छैन। त्यसै कारण चाहिँ अहिलेको जो गठबन्धनको सरकार छ त्यो एउटा बन्ने कुरामा प्रेस स्वतन्त्रता ग्यारेन्टी गर्ने कुरा पनि एउटा चाहिँ हामीले सहमत भएका हौँ। त्यसैले चाहिँ प्रेस जगत जति स्वतन्त्र छ त्यसले त्यति नै चाहिँ समाजमा भएका कुराहरू ल्याउन सक्दछ। त्यसैले अझै धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुरा सक्न बाँकी छ। हाम्रो देश तपाईँलाई थाहै छ, भर्खर भर्खर कोभिडबाट मुक्त हुन सकेका छैन, अझै पनि कति ठाउँमा समस्या छ। अर्कोतिर चाहिँ फेरि डेङ्गु कहाँबाट आएर ती फेरि समस्या पारिरहेको छ। त्यसैले चाहिँ अहिलेको बेलामा हामीले चाहिँ यो महामारीबाट कोभिड जस्तो खतरनाक त्यो चाहिँ सङ्क्रमणबाट पनि हामीले बल्ल बल्ल मुक्ति पाइरहेका छौँ एकातिर पनि। अर्कोतिर जो पिरियडिकल इलेक्सन, जसलाई आवधिक निर्वाचन भन्छ, प्रजातन्त्रको मूल मन्त्र हो। आवधिक निर्वाचन भएको खण्डमा त्यसले चाहिँ जनताले आफ्ना प्रतिनिधि छान्न पाउँछ, आफ्ना प्रतिनिधि मार्फत शासन गर्न पाउँछ। त्यसैले चाहिँ जनता सर्वसत्ता सम्पन्न जनता हो, त्यो जनतालाई नै अधिकार दिएको छ आफ्ना प्रतिनिधि छान्न भनेर। त्यसैले चाहिँ मलाई विश्वास छ जनता पनि यो प्रजातन्त्रको पक्षमा छ। जहाँ प्रजातन्त्र छ, जहाँ जनताले निर्बाध रूपले आफ्ना कुरा भन्न पाउँछ, लेख्न पाउँछ, लड्न पाउँछ, आन्दोलन गर्न पाउँछ, त्यो जनतालाई अधिकार हो। जनताको त्यो अधिकारको सुरक्षित तब मात्रै हुन्छ जबसम्म सरकारमा बस्नेहरूले त्यो ग्यारेन्टी गर्दछ। र म गठबन्धनको तर्फबाट के ग्यारेन्टी गर्न चाहन्छु भनेदेखिलाई प्रेस स्वतन्त्रतामाथि कुनै किसिमको हस्तक्षेप गरिने छैन। जनताका पक्षमा लेख्न तपाईँहरूले डराए हुन्छ। र जनतालाई पनि म के भन्न विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई जनता यो देशको मालिक हो। त्यसै कारण चाहिँ जनता सर्वसत्ता सम्पन्न जनता भनिएको हो। सर्वसत्ता सम्पन्न भनेको मालिकै हो। त्यसकारण उसको आदेशमा, उसको निर्णयमा सब पार्टी चल्नुपर्छ, सरकार चल्नुपर्छ। त्यसै कारण चाहिँ आवधिक निर्वाचन भनेको कुरा हो, जनताको समर्थन खोजेको कुरा हो। त्यस कारण चाहिँ जनतालाई पनि हामीले बुझाउनु छ कि कसले चाहिँ धेरै दिनसम्म कसले उनको अधिकारहरू सुरक्षित राख्दछ, जनताले जनताको दुःख सुखमा साथ दिने पार्टीको हो।
जुन क्षेत्रमा काम, अनलाइनमा काम गर्नुभयो होला, टिभीमा काम गर्नु होला, एफएममा होला, प्रिन्ट मिडियामा होला र अनेक किसिमको सामाजिक सञ्जालमा, ब्लगमा तपाईँहरू चाहिँ आफ्ना कुराहरू चाहिँ ओपिनियन राख्नुहोला, विभिन्न किसिमबाट ओपिनियन फ्लोट गर्नुहोला। जे जे जुन जुन माध्यमहरू यहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ, सम्पूर्ण माध्यमबाट लोकतन्त्रको मजबुतीको लागि, देशमा समृद्धि सिर्जना गर्नको लागि र समृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउनको लागि, त्यही हो प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद, बीपीले भनेको समाजवाद त्यही हो। समृद्धि सिर्जना गर्ने, तर त्यो समृद्धि केही व्यक्तिहरूको, केही समूहहरूको हातमा मात्रै हुने होइन कि हरेक नागरिकको पहुँचमा त्यो पुर्याउने। शिक्षा र स्वास्थ्य फन्डामेन्टल राइट हो। गुणस्तरीय स्वास्थ्य र शिक्षा हरेक नागरिकको बिचमा पुर्याउने। हामीले पूर्वाधार विकास हरेक गाउँ गाउँमा पुर्याएका छौँ, अब 12 महिना चल्ने सडक पुर्याउने।
व्यापार घाटा कम गर्ने, लगानी वृद्धि गरेर चाहिँ विदेशमा जुन हाम्रो चाहिँ निर्भर रोजगारीको लागि ठुलो युवाहरूको सङ्ख्या विदेशमा निर्भर छ, त्यसलाई चाहिँ स्वदेशमै रोजगारीको अवसरहरू चाहिँ सिर्जना गर्ने, यो लक्ष्यका साथ हाम्रो चाहिँ अब घोषणापत्र पनि केही हिजो आज नै हामीले सार्वजनिक गर्ने कुरा थियो, केही त्यहाँ चाहिँ एडिटिङ केही त्रुटिहरू हामीले सच्याउनु पर्ने भयो र यो तिहारको लगत्तै हामी चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्छौँ।